तपाईहरुलाई स्टार्टअप स्टोरिजको यो नयाँ एपिसोडमा हार्दिक स्वागत छ। म मोहन गजुरेल। आजको एपिसोडमा हामी नेपालमा उद्यमशीलता प्रवर्धन गर्नको लागि सरकारले कसरी काम गरिरहेको छ र आगामी दिनमा सरकारका योजनाहरू के छन् स्टार्टअप उद्यमशीलतालाई प्रवर्धन गर्नको लागि, यसै विषयमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ आइइडिआईका executive director engineer Umesh Kumar Gupta. Umesh sir, स्वागत छ यहाँलाई स्टार्टअप स्टोरिजमा।
धन्यवाद, धन्यवाद, नमस्कार।
सरको मुखबाट म सुन्न चाहन्छु, यो आइइडिआई के हो र यसले कसरी काम गरिरहेछ?
आइडिआई भनेको इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिच्युट, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान भनेर भन्छौँ हामीले। यो 2053 सालतिरको कुरा हो। 2053 साल कार्तिक 19 गते तत्कालीन सरकारले चाहिँ एउटा थायी रूपको संरचना हुनुपर्छ, उद्यमशीलता चाहिँ सरकारको प्राथमिकता हो भनेर विशेष ऐन ल्याएर, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन ल्याएर अनि स्थापना भएको संस्था हो। र त्यति बेलादेखि उद्यमशीलताको क्षेत्रमा देशभरि नै काम गर्दै आइरहेको छ। तर त्योभन्दा अलिकति अगाडिको इतिहास हेर्ने हो भने विक्रम सम्वत 2040 सालतिर जर्मन सरकारको सहकार्यमा नेपाल सरकार र जर्मन सरकारले मिलेर उद्यमशीलतामा काम गर्नुपर्छ भनेर स्मल बिजनेस प्रमोसन प्रोजेक्ट प्रोग्रामको रूपमा आएको थियो र त्यो निरन्तर 12 वर्षसम्म 2052 सालसम्म चल्यो र 52 सालसम्म गर्दाखेरि साना तथा मझौला उद्यमीहरूलाई चाहिँ तालिम दिने, मेन्टरिङ कोचिङहरू गर्ने, त्यस्तै गरेर व्यावसायिक योजनाहरू बनाइदिने, थोरै थोरै पैसा हुन्थ्यो तर त्यति बेला पनि हुन्थ्यो। खास गरी कृषिमा फोकस गरेर उद्यमहरूलाई चाहिँ सपोर्ट गरिरहेको थियो। गत वर्षदेखि यो सरकारको उच्च प्राथमिकता परेको विषय स्टार्टअप, उद्यमशीलता, रोजगारी सिर्जना लगायतका यावत कुराहरू देखिने गरी चाहिँ गत वर्षदेखि अब स्टार्टअप उद्यम कर्जा कार्यविधि 2080 चाहिँ विनियोजन ऐन 2080 अनुसार बन्यो, सरकारले स्वीकृत गर्यो र काम गर्न थाल्यौँ हामीले।
देखिने गरी काम भएको आम मान्छेले बुझ्दाखेरि अलिकति यो स्टार्टअप अलि यो अर्बन ल्याङ्ग्वेज या भाषागत रूपमा पनि अङ्ग्रेजी चिजसँग जोडिएको गरेर चाहिँ स्टार्टअप भन्ने चिजले चाहिँ के हो भन्ने खालको कतिलाई चाहिँ यो क्युरियोसिटीको विषय पनि छ।
हजुर हजुर
सामान्य मान्छेले बुझ्ने भाषामा पनि तपाईँले यदि भन्नुभयो भने चाहिँ स्टार्टअप के हो र यो यसलाई चाहिँ सरकारले कसरी सपोर्ट गरिरहेछ,
हामी अब 20 वर्षदेखि ट्याक्सी चढिरहेको थियौँ होइन, बाइक त थिएन, ट्याक्सी चढिरहेको थियौँ। त्यति बेलाको समस्याहरू कुरा गर्दाखेरि एक किसिमको समस्यै थियो। जस्तो राति भयो भने वा चर्को घाम लागेको छ भने वा नर्मली टाइममा नि हामी घरबाट निस्केर चोकसम्म आएपछि बल्ल ट्याक्सी पाउँथ्यौँ र चढेर जान्थ्यौँ। एक किसिमको मनोमानी भाडाहरू भन्ने थियो होइन, बच्चाहरूलाई हामीले राखेर पठाउन सक्दैनौँ थियौँ होइन, वा कुनै सामानै कतै पठाउनु भयो भने त्यो व्यवस्थाहरू थिएन। आजको दिनमा के भयो भने राइड सेयरिङ एप आयो, कसैले एउटा आइडिया लाएर एउटा राइड सेयरिङ एप बनाइदियो र त्यहाँ चाहिँ उसले ट्याक्सीलाई पनि जोडिदियो, ट्याक्सी ड्राइभरलाई पनि जोडिदियो र हामी जस्तो तपाईँ जस्तो प्रयोगकर्तालाई पनि जोडिदियो। जोडेर
समस्याको समाधान लिएर आउने इनोभेटिभ आइडिया, नयाँ आइडियाहरू, त्यसलाई सृजनशील आइडियाहरूलाई नै हामी
इनोभेटिभ आइडिया, सृजनशील आइडिया आयो होइन। काम गरिराख्नु भएको छ, फुर्सद छैन, तपाईँ बाहिर गएर खान पाउनु वा जे मन लाग्यो, तर अहिले त अनलाइनमा हामीले यसो अनलाइन अर्डर गर्न सक्छौँ नि, जहाँको जे फुड चाहियो त्यो अर्डर गरेर हामीले सर्टेन समयमा एउटा निश्चित पैसामा हामीले क्वालिटीको फुडहरू, त्यस्तै गरेर यावत अब डिजिटल पेमेन्टहरूका कुरा आयो, जस्तो ई सेवा, जस्तो खल्ती एप्सहरू आए होइन, फोन पेहरू आयो, एउटा समस्यालाई समाधान गरिदियो नि। अहिले त हामीले पैसा बोकेर हिँडिराख्नुपर्ने अवस्था छैन, लाइफस्टाइललाई सजिलो बनाइदियो।
मान्छेको लाइफस्टाइललाई सजिलो बनाइदियो,
त्यही उद्यम 10 वर्ष ननाहेको र त्यो 10 वर्षभित्रमा 15 करोडभन्दा बढी कारोबार नभएकोलाई चाहिँ अहिलेको अवस्थामा र सृजनशील वा केही न केही इनोभेटिभ आइडिया लाएर काम गरिरहेको र तीव्र वृद्धिको सम्भावना पनि भएको, उसले खालि अब सानो स्केलमा मात्रै गएर भने तीव्र वृद्धिको सम्भावना भएकोलाई चाहिँ स्टार्टअप भनिन्छ भनेर स्टार्टअप नीतिमा भनिएको छ।
कारोबार नगरेको संस्था भएको संस्था। सरले लिड गरिरहनु भएको संस्था विशेष गरी यो पछिल्लो 2 वर्षमा अझ कसैको आँखामा पर्दैन थियो, गएको वर्षदेखि विशेष गरी यो इनोभेटिभ आइडिया भएका युथहरूको लागि चाहिँ एउटा सेन्टर बनेको छ।
हजुर।
अहिलेसम्म चाहिँ जसरी सरकारले जुन यो लोनको कुरा गर्दाखेरि चाहिँ कसरी लोन प्रदान गरिरहेछ स्टार्टअपहरू, विशेष गरी इनोभेटिभ आइडिया भएका चाहिँ उद्यमीहरू कसरी चाहिँ यो संस्थाबाट चाहिँ लाभान्वित भइरहेछन्, त्यो अलिकति थोरै त्यसको ब्याकग्राउन्ड बताइदिनु।
विनियोजन ऐन अनुसार कार्यविधि भन्छ, साल बसाली रूपमा कार्यक्रम आएको छ र विनियोजन ऐन अनुसार कार्यविधि बन्दै गर्दा कार्यविधिमा व्यवस्था गरेको छ। उद्योगको रूपमा दर्ता भएको, कुनै पनि ठाउँमा दर्ता भएको उद्योगको रूपमा प्यान र भ्याट सरकारको अब करको दायरामा भएको प्यान वा भ्याटमा दर्ता भएको, 10 वर्ष ननाहेको र त्यो 10 वर्षमा कुनै पनि वर्ष 15 करोडभन्दा बढी कारोबार नभएको, इनोभेटिभ आइडिया वा सृजनशील सोच राखेर गरेर तीव्र वृद्धिको सम्भावना भएको त्यस्तो उद्यमीले चाहिँ कर्जाको लागि इलिजिबल हुन्छ। र हामीले सूचना नै सार्वजनिक सूचना निकालेर 21 दिनको सूचना निकालिदिन्छौँ र एउटा फर्मेट, एउटा फर्म नै डेभलप गरेर यस्तो यस्तो किसिमको भर्नुपर्छ भनेर फर्म डेभलप गरेर वेबसाइटमा राखिदिने गरेको छ। डाउनलोड गरेर हातैले भर्न नि मिल्छ, नभए योपालि हामीले अनलाइनको नि व्यवस्था गरिदिएका थियौँ। त्यो भदौको
गत वर्ष चाहिँ तपाईँहरूले 25 करोड रुपियाँ चाहिँ सस्तो दरमा लोन दिनुभयो नि त, त्यो भनेको कति अन्टरप्रेनरहरूले त्यो लोन प्राप्त गर्न सके
हो ओके। 3% ब्याज दरमा 5 वर्षको लागि 25 लाख रुपियाँसम्म बिना धितोको कर्जा कार्यविधिमा व्यवस्था भएअनुसार नै गरेका थियौँ। गत वर्ष हामीले 1658 एप्लिकेसनहरू आएको थियो गएको वर्ष।
गएको वर्ष?
त्यसमा चाहिँ 394 मूल्याङ्कन समितिको व्यवस्था छ। मूल्याङ्कन समिति पनि कस्तो छ भने ट्रान्सपरेन्ट किसिमको मूल्याङ्कन समिति, जस्तो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको नि कर्मचारी बस्ने, मन्त्रालयको प्रतिनिधि बस्ने, ब्याङ्कको प्रतिनिधि बस्ने, उद्यमीहरूको संस्थाहरूबाट प्रतिनिधि बस्ने, सँगसँगै स्वतन्त्र रूपमा काम गरिरहेका स्टार्टअपको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा काम गर्नेहरू पनि त्यहाँ हुनुहुन्थ्यो। र उहाँहरूले कार्यविधिमा भएको व्यवस्था अनुसार मूल्याङ्कन गरेर 394 छानिया थिए। र व्यावसायिक योजना प्रस्तुतिकरण, एउटा बिजनेस प्लान प्रेजेन्टेसन गर्नुपर्छ भनेर हामीले फर्मेट बनाएर राखिदिएका थियौँ। प्रेजेन्टेसन गर्नुभयो। त्यति बेला गर्दाखेरि सबैजना आउनु भएन, 394 मध्ये 330 जनाले आएर प्रेजेन्टेसन गर्नुभयो। र त्यहाँबाट सबै क्राइटेरिया हेर्दाखेरि व्यवस्था के छ भने 50% त्यो 20 मार्क्स चाहिँ ब्याङ्कमा क्रेडिट अप्रेजलको लागि जाने, 80 मार्क्स चाहिँ मूल्याङ्कन समितिले त्यहाँ मूल्याङ्कन गर्ने र गरेर 50% भन्दा बढी अङ्क ल्याउनेलाई चाहिँ सिफारिस गर्न सकिन्छ भनेर 183 स्टार्टअप उद्यमीलाई हामीले सिफारिस गरेर पठाएका थियौँ। 5 जना उद्यमी चाहिँ त्यति बेला ब्ल्याक लिस्टेड देख्नुभयो। कार्यविधिमा के भन्छ, ब्ल्याक लिस्टेडले पाउँदैन भन्ने व्यवस्था छ। बाँकीले चाहिँ 165ले पैसा प्राप्त गरे, बाँकी 18 जनाले पाउनु भएन। 18 जना मध्ये चाहिँ 5 जना चाहिँ ऊ नै हुनुभयो, ब्ल्याक लिस्टेड हुनुभयो। अर्को 7 जना चाहिँ सम्पर्क गरेर अनि आउनु भएन। अरू विभिन्न कारणले चाहिँ 18 जनाले पाउनु, 165ले पाउनुभयो। आजको दिनमा हामीले कुरा गर्दै गर्दाखेरि चैतको अन्तमा हामीले ब्याङ्कबाट पाउँदाखेरि 1 करोड 80 लाख रुपियाँ फिर्ता आइसकेको अवस्था छ।
हजुर,
किनभने
भनेको जुन तपाईँहरूले 25 करोड लगानी गर्नुभएको थियो त्यसको रिटर्न पनि पाउने चिज भइसक्यो।
हो 25 करोड पनि भएन, हामीले 22 करोड समथिङ लगानी गर्न पायौँ।
ओके,
त्यति बेला केही मान्छे नआउँदाखेरि उहाँहरूले पाउनु भएन र त्यहाँबाट रिटर्न आउन थालिसक्यो, 1 करोड 80 लाख रिटर्न आइसक्यो।
यो 25 लाख सबैले पाउने हो 3% ब्याज दरमा कि त्यसको क्राइटेरिया चाहिँ के के छ, कसरी प्रदान गर्नुहुन्छ त्यो?
होइन, क्राइटेरिया होइन, यो चाहिँ 25 लाख पाउँदै गर्दाखेरि त एउटा चाहिँ 25 लाख सिफारिस भयो भने 3टा किस्तामा पाउनुहुन्छ। कार्यविधिमा के व्यवस्था गरिदिएछ भने 5 लाखसम्म भने एउटा किस्तामा, 15 लाखसम्म भने दुईवटा किस्तामा, 25 लाख भने 3टा किस्तामा। यो बिना धितोको ऋण भएकोले, खास ऋण हो नि, सहुलियत दरमा ऋण हो, यो प्रमोट गर्नलाई स्टार्टअप उद्यमलाई प्रमोट गर्न खोजिएको हो।
हो,
अनि त्यसमा चाहिँ के गरिदिएछ भने सरकारले पहिलो किस्ता लगोस्, केही काम गरोस्, त्यसपछि आएर दोस्रो किस्ता लगोस्। कार्यविधिमै व्यवस्था छ त्यो। दोस्रो किस्ता लिनलाई एउटा फर्म फिलअप गर्नुपर्छ र स्थलगत रूपमा निरीक्षण हुन्छ ब्याङ्कबाट, अनि त्यसपछि दोस्रो किस्ता, तेस्रो किस्ता लिनलाई पनि दोस्रो किस्ता गर्नुपर्छ। तर 25 लाख सबैले पाएको छैनन्। उहाँहरूले प्रेजेन्टेसन गर्दाखेरि आफ्नो व्यवसाय देखाउँदै गर्दाखेरि त्यो जस्टिफाई गर्नुपर्छ, जस्तो पैसा के को लागि मागेको हो र साँच्चीकै पहिला गरेको कामहरू, इनोभेटिभ आइडियाहरूलाई त्यो पैसा पुग्छ कि पुग्दैन वा धेरै हुन्छ कि भन्ने हिसाबले हेरेर मूल्याङ्कन समितिले निर्णय गरेर, तर निर्णय गर्दै गर्दाखेरि कसैले 25 लाख माग्नु भएको छ र उसलाई चाहिँ मूल्याङ्कन समितिले 19 लाख मात्रै सिफारिस गर्यो भने के कारणले कम सिफारिस गर्यो भन्ने कुराहरू पनि त्यहाँ लेखिएको हुन्छ। मूल्याङ्कन समितिले त्यो निर्धारण गर्छ।
भनेपछि तपाईँसँग भएको संस्था या तपाईँले जुन उसमा काम गरिरहनु भएको छ, तपाईँले अप्लाई गर्ने बित्तिकै 25 लाख पाउने चाहिँ होइन।
हजुर हजुर
तपाईँले मूल्याङ्कन समितिले जुन जुन क्राइटेरिया तोकेको छ त्यो क्राइटेरिया अनुसार हेरेर कतिसम्म न्यूनतम 5 लाखदेखि अधिकतममा 25 लाखसम्म पाउने भयो।
हजुर, हेरेर कति हो, 5 लाख, न्यूनतम 5 लाखदेखि 25 लाखसम्म, 25 लाखसम्म हो।
जस्तो कोही उद्यमी हुन्छ होइन, जस्तो कतिपय ठाउँमा चाहिँ सरकारसँग अझै पनि त्यो ट्रस्ट नभए जस्तो सरकारले दिन्छ र पाउँछ र कहीँ सरकारले पनि 25 लाख पैसा यस्तो बिना धितोमा दिने चिज हुन्छ र भन्ने खालको चिजहरू पनि प्रश्नहरू छन्। यसलाई अलिकति क्लियर बनाइदिनु न।
एकजना यङ इन्टरप्रेनर, हजुरले भने जस्तै दुईजना दाजुभाइ ब्याङ्कमा, एकजना ब्याङ्कमा जागिर खाइरहेको, अर्को ब्रोकर एजेन्टमा काम जागिर खाइरहेकोले छोडेर आफ्नै व्यवसाय गर्छु भनेर उहाँहरूले एउटा आइटीको एप बनाएर अनि यो ब्रोकरको सुविधा, ब्याङ्किङको सुविधा, इन्सुरेन्सको तिनटैलाई जोडेर काम गर्नलाई गर्दै हुनु भएकोले नि पाउनु भएको थियो, लोन सिफारिस भएको थियो, उहाँहरूले पैसा पनि पाउनुभयो। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी त ब्याङ्कमा जागिर छोडेर एउटा काम गर्न आएको र एप्लिकेसन खुल्दै गर्दाखेरि फेरि सरकारले ठग्न लाग्यो कि जस्तो लागेर तैपनि एप्लिकेसन हालिहालौँ भनेर हाल्यौँ रे। एप्लिकेसन हाल्दै गर्दाखेरि सर्टलिस्ट पनि भयो, प्रेजेन्टेसनको लागि बोलायो, अनि यतिसम्म होला अब यसपछि फेरि हुँदैन होला भन्ने जस्तो लागेको थियो। प्रेजेन्टेसन भएको केही समयपछि त फोनै आयो, फोनै आएर अनि के भने तपाईँको पैसा परेको छ, यसरी फलानु शाखामा गएर सम्पर्क गर्नु भन्दाखेरि त रुनु कि हाँस्नु जस्तो भयो। त्यही भएर सरकारले यो राम्रो काम गरेको छ, विश्वसनीयता एउटा बढेको छ हामीलाई सरकारमाथि। सरकारले अरू क्षेत्रहरूको थाहा भएन, तर अहिले यो स्टार्टअप उद्यम कर्जाको चाहिँ हामीलाई एकदम विश्वास भएको छ, सम्मान्यज्यू यसलाई निरन्तर गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो। अब त्यति बेला म अगाडि नै बसिरहेको थिएँ। अब त्यो भन्दै गर्दाखेरि एउटा त्यहाँ जति प्रेजेन्स थियो नि, जस्तो माननीय मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, त्यस्तै गरेर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, मन्त्रालयका सचिव लगायत निजी क्षेत्रका साता सङ्गठनका अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। त्यति बेला अब हामी चाहिँ कर्मचारीको नाताले छाती फुलेर आयो।
IT सेक्टरको कुरा स्टार्टअप भन्दै गर्दाखेरि चाहिँ जति पनि यो 165 जना लाभग्राही हुनुहुन्छ, कस्ता कस्ता सेक्टरले चाहिँ लोन पाएका छन्?
हजुर हजुर,
यो स्टार्टअप भनिने अनि फेरि अलिकति IT मात्रै हो कि त्यसले गर्दा समग्र फेरि नेपाललाई अलिकति हेर्ने भने यो अर्बन भन्दाखेरि पनि बाहिरी क्षेत्रमा पनि त फेरि यो इनोभेटिभ आइडियाहरू विभिन्न खालका कामहरू त मान्छेले गरिरहेछन् होइन?
अहिले ठिक छ, राम्रो प्रश्न उठाउनु। अहिले चाहिँ यो वर्षको कार्यविधिमा 19वटा विभिन्न क्षेत्रहरू तोकेको छ। गत वर्ष 16वटा क्षेत्रहरू तोकेको थियो, त्यो कृषि लगायत, IT, विज्ञान प्रविधि लगायत, खानी खनिज पर्यटन लगायत जति पनि सम्भावनाहरू छ नि हाम्रो देशमा, जे जे गर्न सकिन्छ, जे किसिमको सबै लगभग समेटिएको छ। र त्यसरी हेर्दाखेरि हामीले सबै क्षेत्रबाट एप्लिकेसनहरू आएको, सर्टलिस्ट पनि भएको र सबै क्षेत्रबाट पैसा पाएको। खास गरी कृषिको क्षेत्रमा अहिले डाइभर्स फिल्ड छ हामी कहाँ, जस्तो विभिन्न भेराइटीका यो क्याप्सिकम हामीले हेर्दाखेरि त हरियो मात्रै हेर्छौँ नि, तर अब दाङमा एकजना उहाँले चाहिँ एप्लाई गर्नुभएको थिएन, तर हेर्दै गर्दाखेरि त्यस्तो किसिमको इनोभेटिभ आइडिया लाएर सात कलरको क्याप्सिकम उमार्नु भएको छ, त्यो पनि एउटा इनोभेसन हो।
हो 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 हो।
त्यस्तै गरेर कृषि कृषि
भनेपछि कृषिमा पनि यदि कसैले इनोभेटिभ तरिकाको चाहिँ काम गरिरहेछ भने पनि उसले पाउने भयो।
हजुर हो हो,
यो एउटा यो मात्रै सेक्टर छैन कि या चाहिँ सहर मात्रै या IT मात्रै या कुनै चाहिँ सर्भिस सेक्टर मात्रै छैन कि यसमा प्रडक्सनदेखि लिएर होइन सबै सेक्टर छ।
होइन डोल्पा हो छैन, डोल्पा हजुर हो, हरेक क्षेत्र जोडिएको। जस्तो डोल्पाको गाउँको पनि एकजना महिलाले उद्यम गरिरहेकोले पाउनु भएको छ, त्यस्तै सङ्खुवासभाको, पाँचथरको, जुम्लाको, हुम्लाको सबैले पाउनु भएको छ। स्वाभाविक रूपमा बागमती प्रदेश अलिक काठमाडौँ उपत्यका गर्दाखेरि जनसङ्ख्या धेरै, सम्भावनाहरू धेरै, अलि धेरै यताको, तर अरू अरू पनि क्षेत्र दुर्गमको क्षेत्र। हामीले डाटा हेर्दै गर्दाखेरि 48% भन्दा बढी स्टार्टअप उद्यमी महिलाहरूले पैसा पाएको अवस्था छ।
ग्रेट।
ती पनि पछाडि समावेशिताको कुरा सँगसँगै दुर्गम क्षेत्रमा दूरदराजमा काम गरिरहेका उद्यमीहरूले नि पाउनु भएको छ।
समावेशिताको कुराहरू पनि जस्तो भनौँ न, आज नेपालको कुनै दूरदराज क्षेत्रको मान्छे या कुनै ताप्लेजुङको कुनै गाउँमा कसैसँग इनोभेटिभ आइडिया होला या दार्चुलाको कसैसँग छ होला, उसले यस्ता कुराहरूसँग चाहिँ एक्सेस पाउनको लागि या तपाईँहरूसँग रिच आउट गर्नको लागि यो संस्था काठमाडौँभन्दा बाहिर पनि छ कि काठमाडौँमा मात्रै आइपुग्नुपर्छ यसको लागि?
अब अहिले छैन, विगतको दिनमा काठमाडौँभन्दा बाहिर पनि थियो। यो बिचमा सङ्घीयता आउँदै गर्दाखेरि कति कुरा प्रदेशबाट गर्नुपर्छ भन्ने किसिमको कुरा आएकोले यो रोकियो। तर अहिले हामीले ONM मन्त्रालयले हाम्रो ONM गर्दैछ र यस्तो संस्था कुनै न कुनै रूपमा काठमाडौँभन्दा बाहिर पनि हुनुपर्छ, प्रदेश स्तरीय बसेर पालिकाहरूसँग सहकार्य, किनभने स्पेसलाइज किसिमको कामहरू गर्दैछौँ हामीले। यो जुन किसिमले हामीले तालिमहरू दिन्छौँ, मेन्टरिङ कोचिङहरू गर्छौँ, स्टार्टअपको कामहरू गरिरहेछौँ, त्यस्तै गरेर यो बिजनेस इन्क्युबेसनका जुन कामहरू गरिरहेछौँ त्यो स्पेसलाइज किसिमको काम भएकोले कुनै न कुनै रूपमा सानो संरचना भए पनि हुनुपर्छ भन्ने किसिमको कुराहरू भइरहेछ। छलफलको विषय छ र यसमा।
चाहिँ सरकार एकदम पोजिटिभ रूपमा यसलाई हेरेको छ र यो अगाडि बढ्छ जस्तो लाग्छ। तर तत्कालमा हामीले गर्न सक्ने जस्तो अनलाइन एप्लिकेसन, गत वर्ष IT infrastructure नभएकोले हामीले गर्न सकेका थियौँ। यो पालि चाहिँ हामीले एप्लिकेसन खोल्दाखेरि नै अनलाइन एप्लिकेसन, जस्तो डोल्पामा बसेको मान्छे वा मुगुमा बसेको मान्छेले यहाँ आइराख्नु परेन, उहाँहरूले उहीँबाट अनलाइन एप्लिकेसन गर्नुभयो। तर अब अझै पनि अब कार्यविधिमा यो व्यवस्था नहुँदाखेरि हामीले प्रेजेन्टेसनको लागि चाहिँ काठमाडौँ नै बोलायौँ।
गर्नु त काठमाडौँ आइपुग्नै पर्यो।
तर काठमाडौँ बोलाउँदै गर्दाखेरि पनि मैले धेरै उद्यमीहरूसँग त्यो पनि कुरा गरेँ, उहाँहरू आउँदै गर्दाखेरि काठमाडौँ कुनै न कुनै कुराले ठोकिँदो रहेछ क्या। यो अब हाम्रो देशको संरचना हिसाबले जस्तो कोही स्वास्थ्य सेवाको लागि आउनुहुन्छ, कोही अब आफ्नो केटाकेटी यहीँ पढ्दै गर्दाखेरि भेटघाटको पनि मौका मिल्ने, सँगसँगै उहाँहरूले गरेको उद्यममा पनि जोडिने, जस्तो र मटेरियल लिन आउने वा सामानै बेच्न आउने, काठमाडौँसँगको त्यो सम्बन्ध पनि रहेछ। त्यसरी गर्दाखेरि
अथवा तपाईँहरूले यसलाई बिस्तारै गरेर चाहिँ अनलाइनबाटै प्रेजेन्टेसन गर्ने चिजहरूलाई पनि त डेभलप गर्न सक्नुहुन्छ।
हो त्यसमा पनि हामीले काम गर्दैछौँ। अब आउने दिनमा त्यसमा पनि हामी काम गर्छौँ। अलिकति अब यो अनलाइन गर्दै गर्दाखेरि यसका कन्सिक्वेन्सेसहरू छ नि, जस्तो हाम्रै इथिकल भ्यालुजहरू, अब त्यो कसैले रेकर्ड गरेर अहिले त अब सोसल मिडियाको जुन नराम्रा पक्षहरू छ नि, त्यसले चाहिँ अलिक बढी हाबी हुन्छ कि भनेर गोपनीयताको कुरादेखि लिएर त्यो कुरालाई कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने पनि हामी काम गरिरहेका छौँ।
हो, हामी कहाँ युनिकोर्न कम्पनी बन्नेतर्फ अगाडि बढिरहेछन् कम्पनीहरू, वा त्यो देख्नुहुन्छ तपाईँ कति चाँडो देख्नुहुन्छ त्यो?
अब यो टाइम चाहिँ लाग्छ। जस्तो अब अहिले नै विश्व बजारमा हेर्दाखेरि फेसबुकै अब अहिले युनिकर्न भन्दै गर्दाखेरि त यसले त 20 वर्ष लियो नि त। त्यस्तै गएर अहिले जति पनि युनिकर्न कम्पनीहरू बनाएका छन् उनीहरूलाई अलिकति टाइम लागेको छ। र सँगसँगै स्टार्टअप त यसो हामीले लिट्रेचर रिभ्यूहरू गऱ्यो भने विभिन्न देशको इक्जाम्पलहरू हेऱ्यो भने 90% त फेलै हुँदो रहेछ। किनभने आएको आइडिया त साँच्चीकै ऊ के अरे एक्सनमा जाँदा वा बजारमा जाँदा सफल हुँदैन भन्ने छ।
सबै सफल हुन्छन् भन्ने हुँदैनन् भन्ने
तर त्यो भन्दै गर्दाखेरि जुन 10% वा अझै डिटेलमा हेऱ्यो भने त हाम्रो 97% फेल भएको लिट्रेचरहरू पनि देखिन्छ। 3% जो सफल भएको छ त्यसैले तर युनिकर्न त्यहाँबाट आउँदै गर्दाखेरि लाखौँको उसमा रोजगारी सिर्जना गर्ने, रेभेन्यू जेनेरेट गर्ने र त्यसले चाहिँ ठुलो एउटा विश्वव्यापी रूपमा उद्यम गरिरहेको अवस्था पनि छ।
प्रोभाइड गर्छ।
त्यही भएर नेपालमा पनि त्यस्तो हुनसक्छ, तर it will take some time.
Right.
त्यसको लागि हामीले पेसेन्स, मैले अब यङ भाइ बहिनीहरूलाई नि के भन्छु भने आत्तिनु भएन, बिस्तारै समय राम्रो हुँदैछ, तपाईँहरूले प्रयास गर्ने, आफूले गल्ती नगर्ने र एउटा आफ्नो इथिकल भ्यालुज, बिजनेसको भ्यालुजहरू, इथिक्सलाई मेन्टेन गरेर अगाडि बढ्यो भने पक्कै पनि सफल भइन्छ भनेर त्यसरी किसिमले मोटिभेट गर्छौँ। सँगसँगै हामीले अहिले बिजनेस इन्क्युबेसन सेन्टर, एउटा उद्यम सम्वर्धन केन्द्र आइडिआईको परिसरमा पनि स्थापना गरेका छौँ। 10वटा क्युबिकलहरू बनाएका छौँ। हामीले 2 महिनाको लागि जो पनि यङ इन्टरप्रेनरहरू हुन्छ उहाँहरूले बस्न चाहनुहुन्छ त्यो फ्रीमा हामीले बेसिक इन्फ्रास्ट्रक्चर छ, जस्तो कम्प्युटर, प्रिन्टर, अब सानो एउटा मिटिङ हल छ। अब काठमाडौँ जस्तो ठाउँमा सेन्टरमा फ्री अफ कस्ट 2 महिनाको लागि अफिस सञ्चालन गर्न पाउनु पनि ठुलै कुरा हो।
कस्ता आइडियाहरूलाई चाहिँ तपाईँहरूले ट्रस्ट गरेर चाहिँ पैसा दिनुभएको छ? त्यो पनि हामी कहाँ हाम्रो जस्तो देशमा एक त लोन मिसयुज हुने धेरै कुराहरू छन्, त्यसमाथि सरकारले दिएको बिना धितोको लोन छ। यो चाहिँ साँच्चै भन्नुहुन्छ भने एक खालको सितैमा पाएको चिजको भ्यालु नहुने हो कि भन्ने जसरी कसैले यसको मिसयुज होला कि भन्ने खालको पनि एउटा खालको क्वेसन छ।
हजुर,
कस्ता आइडियाहरूलाई तपाईँहरूले अहिलेसम्म पैसा दिनु?
सबै त मैले सम्झेको छैन, तर मैले सम्झेको केही चाहिँ भन्छु।
हो
जस्तो एकजना 22 वर्षको युवा स्काउटको ब्याकग्राउन्डबाट आउँदै गर्दाखेरि उसले चाहिँ यो क्याम्पिङ चाहिँ ग्ल्यामरस क्याम्पिङ हुनुपर्छ भनेर गो ग्ल्याम्पिङ, धरानमा गो ग्ल्याम्पिङ भनेर खोलेको छ।
हो
उसको आइडिया के भने क्याम्पिङ गर्ने तर ग्ल्यामरस हुनुपर्छ, लग्जरी हुनुपर्छ, सुत्ने अलि राम्रो म्याट्रेस चाहियो भने त्यहाँ बार्बिक्यू गर्न पनि मिल्ने, अरू अब जे पनि खानेकुरा सबै हुनु, जङ्गलमै हुने भनेर त्यो जङ्गलकै छेउमा उहाँहरूको जग्गा रहेछ र त्यहाँ चाहिँ स्टार्ट गर्नुभएको छ होइन।
हो
एउटा 22 वर्षको जो कि अब विदेश जान सक्थे तर उनको प्यारेन्ट्सले पनि सहयोग गरेर राख्नुभएको गो ग्ल्याम्पिङ भनेर धरानमा एउटा राम्रो उहाँको जे होस् आफ्नो भएको फेसिलिटी अनुसार फुर्सद छैन, एकदम मारामार अनलाइन बुकिङ गरेर त्यहाँ जान सकिन्छ होइन।
हो
त्यस्तै गएर अब यो सुदूरपश्चिम जस्तो ठाउँमा हामीले अब ब्याग किन्ने भनेपछि चाइनिज ब्याग वा इन्डियन ब्याग अलि ब्रान्ड, तर सुदूरपश्चिम जस्तो ठाउँमा अब भनौँ न धनगढी कैलालीतिर कसैले एउटा ब्यागको फ्याक्ट्री खोलेर अनि र मेटेरियल विभिन्न ठाउँबाट ल्याएर जस्तो किसिमको डिजाइनको तपाईँले ब्याग भन्नुहुन्छ, तपाईँले सोचेको डिजाइन उहाँले बनाइदिनुहुन्छ र रेगुलर चल्ने, विद्यालयहरूमा चल्ने, अफिसहरूमा चाहिने ब्यागहरू उहाँले त्यहीँ उत्पादन गरेर घर परिवार नै सबैजना त्यसैमा, अनि सुदूरपश्चिम प्रदेशभरि नै उहाँले सप्लाई गर्नुहुन्छ। त्यस्तो किसिमको पनि अब त्यो पनि हाम्रो लागि एक किसिमको इनोभेसन हो, स्थानीय उद्योगहरूलाई प्रमोसन भयो।
स्थानीय उद्योगहरूलाई पनि प्रवर्धन गर्ने हो।
त्यस्तै गएर एग्रेसिभ तरिकाले जस्तो हुन्छ नि, अब रेगुलर सुन्तला भनौँ न, एउटा बोटबाट यदि 200 किलो उत्पादन हुन्छ भने त्यहाँ 400-500 केजी उत्पादन गरिरहेको, अलिकति फरक ढङ्गले काम गरेको, व्यवस्थित तरिकाले काम गरेको उद्यमीहरूले त्यस्तोले नै पाउनु भएको छ। विभिन्न किसिमका चाहिने हाम्रो माटाका भाँडाहरू, घरमा राख्ने अब जस्तो डिस्पेन्सरहरू, कुकर, अहिले पनि कुकर पनि बन्न थाल्छ, माटोकै भाँडाबाट कुकर बनाइदिने होइन। अब त्यो यहाँको लागि त त्यही इनोभेसन भयो नि त, प्रोडक्टमै इनोभेसन भयो होइन। कतिवटा इन्डस्ट्रीहरू जस्तो प्रोसेसमा इनोभेसन गरेर ल्याउनु भएको छ, त्यस्तो जस्तोले नि पाउनु भएको छ। अनि they are doing very good. आयात प्रतिस्थापन पनि भएको छ, जुन बाहिरबाट कपडाहरू आइरहेको थियो, बाहिरबाट यो भाँडाकुँडाको सामानहरू आइरहेको थियो, विभिन्न किसिमका आइरहेको थियो। जस्तो भनौँ न, तिहारको बेलामा हामीले बत्ती लगायतका कुराहरू त उताबाट किन्थ्यौँ नि, त्यो त अब यहीँ बनिरहेको छ, सप्लाई भएको छ, एक ठाउँमा बसेर उसले विभिन्न ठाउँमा सप्लाई गरेको छ, त्यसले पनि आयात प्रतिस्थापन गरेको छ।
अब चाहिँ हामी अलिकति यो वर्षतिर कुरा गरौँ। गएको वर्ष तपाईँहरूसँग बजेटको केही लिमिटेसन या तपाईँले भने जस्तो पहिलो वर्ष थियो, धेरैजनालाई हामीले धेरै ठाउँमा इन्फर्मेसन पुर्याउन सकेनौँ भन्ने खालको छ। यो वर्ष त सरकारले चाहिँ यसको बजेट नै बढाएर 4 गुणा बढाएर 1 अर्ब पुर्याएको छ होइन।
4 गुणा बढाएर सरकारले गरिदियो। हो हो हो
अब 1 अर्ब दिने चिजमा पनि तपाईँ एकदमै व्यस्त भएर लागिरहनु भएको छ। आज यहाँ आइपुग्न पनि तपाईँको हामीले टाइम पाउन पनि एकदमै गाह्रो भइरहेको थियो। अहिले चाहिँ यो वर्ष कति उद्यमीहरूले चाहिँ अप्लाई गर्नुभयो, कुन प्रोसेसमा पुगेको छ र आउँदो वर्षको योजना के छ, त्यो थोरै अलिकति बताइदिनु न।
अहिले धन्यवाद, यो एकदम भन्नै पर्ने पनि थियो। 5158 एप्लिकेसनहरू आयो अनलाइन र यो म्यानुअल। जस्तो अनलाइन अब हामीले देशभरि जहाँ भए पनि वा विदेशमा भएकोले नि अप्लाई गर्न पाउने सबै डकुमेन्टहरू यदि छ, उहाँ केही कारणले विदेशमा हुनुहुन्छ भने उहीँबाट नि अप्लाई गर्न पाउनुभयो। र त्यसरी गर्दाखेरि 5158, 3320 एप्लिकेसन चाहिँ अनलाइनबाट र 1828 एप्लिकेसन चाहिँ म्यानुअली त्रिपुरेश्वरमा आएर दर्ता भयो। र मूल्याङ्कन समितिले अब धेरै एप्लिकेसन आउँदाखेरि त सुरुमा हामी नै अब तर्स्यौँ, ओहो कसरी यसलाई गर्ने होला भनेर। तर मूल्याङ्कन समिति बडा संयमताका साथ पेसेन्स राखेर काम गर्दै जाँदाखेरि उहाँहरूले कार्यविधिमा भएको व्यवस्था अनुसार नै 1314 एप्लिकेसनहरूलाई प्रारम्भिक सूचीमा प्रकाशन गर्नुभयो र व्यावसायिक योजना चाहिँ प्रस्तुतिकरण गर्न लगायौँ। पुसको 28 गतेदेखि लिएर चैतको 14 गतेसम्ममा 1073 स्टार्टअप उद्यमीहरू आएर प्रेजेन्टेसन गर्नुभयो। प्रेजेन्टेसन गरिसकेपछि सबै फाइललाई फेरि क्रेडिट अप्रेजलको लागि 20 मार्क्सको व्यवस्था छ कार्यविधिमा, ब्याङ्कमा पठाउनुपर्छ। ब्याङ्कले क्रेडिट अप्रेजल गएर पठाइसकेपछि सबै ट्याबुलेसन गएर फेरि क्रस भेरिफाई गर्नु। हामी चाहिँ फाइनल लास्ट चरणमा छौँ, एकदम अन्तिम अन्तिम चरणमा छौँ। त्यो राखेर
भनेपछि यो वर्ष कति कति चाहिँ
500 हामीलाई सरकारले अब हामीले चाहिँ एउटा माइलस्टोन राख्नुपर्छ। काम गर्दाखेरि एउटा टार्गेट सेट गरेर माइलस्टोन राख्दाखेरि 500 टार्गेट छ, तर हेर्दाखेरि अलिक बढी हुन्छ किनभने बढीले क्वालिफाई गरेको छ।
गत वर्षभन्दा केही फरक आइडियाहरू पनि आएका छन् कि के छन् छन्?
आछन् फरक फरक आइडियाहरू आएका छन्।
ए
र गत वर्ष 16वटा क्षेत्र मात्रै थियो, यो वर्ष 19वटा क्षेत्र छ। बिचमा एउटा के व्यवस्था गरिरहेको छ भने उद्यमीको तर्फबाट पनि यो केही भवितव्य पऱ्यो भने केही अब यो हामीले नसोचेको कुराहरू जस्तो बाढी आयो, यो के अरे नेचुरल डिजास्टर अर्थक्वेक भयो, ल्यान्डस्लाइडहरू त्यस्तो आयो भने इन्सुरेन्स गर्ने गएको छ उद्यमीलाई पनि अप्ठ्यारो नपरोस् भनेर थोरै पैसा तिरेर इन्सुरेन्स गर्न सकिन्छ। गभर्मेन्टको तर्फबाट चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषमा हामीले हरेक कर्जाको सुरक्षण गर्ने गरेको छ। भनेपछि गभर्मेन्ट साइडबाट पनि प्रोटेक्सन र यता उद्यमीको साइडबाट पनि प्रोटेक्सन गरेर यसरी कामहरू अगाडि बढिरहेको छ।
उद्यमीलाई पनि त्यो खालको
सँगसँगै अहिले हामीले भर्खर स्टार्टअप बुट क्याम्प पनि गइरहेछौँ। यङ 10 क्लास 12 क्लास पढेको यङ माइन्डहरूलाई चाहिँ हामीले प्राथमिकताका साथ 10 + 3 दिनको 13 दिनको बुट क्याम्प गइरहेछौँ। त्यसमा चाहिँ इनोभेटिभ आइडियालाई राखेर फ्री अफ कस्ट त्रिपुरेश्वरमा हाम्रो मास्टर ट्रेनरहरूले गर्नुहुन्छ त्यो।
त्यो बुट क्याम्प चाहिँ तपाईँहरूको संस्थामै त्रिपुरेश्वरमै हुन्छ। ए
र त्यसमा चाहिँ बाहिरबाट पनि हामीले आवश्यकताको आधारमा कुनै पार्टिकुलर सब्जेक्ट पार्टिकुलर सेसन लिनलाई हामीले बाहिरबाट एक्सटर्नलहरूलाई पनि बोलाएर गर्छौँ र त्यसमा व्यावसायिक योजना बनाउनेदेखि सबै कुरा गर्छौँ। जे होस्, एउटा 12 क्लास पढेको केही आइडिया भएको युवा चाहिँ आउनुभयो भने त्यो आइडियालाई 5 वर्षमा कसरी गर्न सकिन्छ त्यसलाई उद्यमको रूपमा ढालेर स्केल अप गरेर कसरी त्यसको तीव्र वृद्धिको सम्भावना बनाएर कसरी अनि यसलाई हामीले जोड्न खोज्दैछौँ।
स्केल अप गराउनको लागि
एउटा युवालाई त्यहाँ जोडिएपछि एउटा तालिम दिइसकेपछि उनलाई बिजनेस इन्क्युबेसन सेन्टरमा राखिसकेपछि एक किसिमको पोखत बनाएपछि भोलि उनी चाहिँ लोनको लागि पनि इलिजिबल हुने र उनको व्यवसायलाई उद्यमलाई चाहिँ सपोर्ट हुने किसिमको एउटा एन्ड टु एन्ड कनेक्ट गर्न खोजिरहेछौँ। त्यो अनुसारको हामीले यो ठुल्ठुलो इन्डस्ट्रीहरूसँग पनि हामीले एउटा मेन्टरसिपको प्रोग्राम गरेका छौँ, युनिभर्सिटीहरूसँग पनि काम गरिरहेका छौँ।
नीतिहरूमा चाहिँ कसरी अझै सुधार गर्दै लानुपर्ने ठाउँहरू कुनै ठाउँहरू छन् या सरकारले लिनुपर्ने पनि?
यो त हामी त अब कस्तो छ भने प्रोग्रेसिभ नै छौँ, गर्दै जाने, सिक्दै जाने र त्यसलाई जस्तो गत वर्ष भएको कार्यविधिलाई अलिकति मोडिफाई गरेर यो पालि राखौँ, यसलाई अझै मोडिफाई गर्नुपर्छ। जस्तो बिचमा अर्को के हो भने औद्योगिक व्यवसाय नियमावली पनि बन्यो, त्यहाँ स्टार्टअप उद्यमलाई चाहिँ स्टार्टअपकै रूपमा दर्ता गर्ने पनि प्रावधान भएको छ। अब भनेपछि स्टार्टअप उद्यमीले स्टार्टअपकै रूपमा दर्ता गर्न पाइन्छ होइन। बिस्तारै स्ट्रिमलाइन हुँदै गएको छ, स्टेक होल्डरहरूसँग नि हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। हामीले अहिलेसम्म सूचना पाएको, हामी छलफलहरूमा गएको अवस्था हेर्दाखेरि एकदम पोजिटिभ, एकदम उच्च प्राथमिकता परेको र बजेट बढेर आउँछ भन्ने आशा र विश्वास छ। यसलाई अब हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले पनि आफ्नो एउटा प्रायोरिटीको यो राष्ट्रिय प्रोग्राम हो र यसलाई चाहिँ प्रायोरिटीमा राखेर अगाडि बढाउनु भएको छ।
सर, जस्तो यो वर्ष त लगभग यो कार्यक्रम भनौँ न चाहिँ अन्त्य अन्त्यतर्फै आइसकेको छ र आउँदो वर्ष कुन समयमा सुरु हुन्छ, कसरी चाहिँ यसको प्रोसेस हुन्छ र जसले यो कार्यक्रम आज हेरिरहनु भएको छ उहाँहरूले चाहिँ यदि फेरि पनि यो सरकारको यो लोन प्रक्रियामा सहभागी हुनको लागि चाहिँ कुन समयमा चाहिँ भनौँ न उहाँहरूले थाहा पाउनुपर्ने या उहाँहरू कसरी चाहिँ त्यो तपाईँहरूसँग चाहिँ आइपुग्ने माध्यम के हुनसक्छ, त्यसलाई अलिकति।
हजुर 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 हजुर। यो चाहिँ अब हामीले अब यो सबै काम चाँडै सकियो भने फेरि असाढमा नै कार्यविधिमा काम गर्छ र साउनको पहिलो हप्तामै कार्यविधि अप्रुभ भयो भने अनि साउनमै एप्लिकेसनहरू खोलिन्छ। एप्लिकेसन खोल्दाखेरि हामीले गोरखापत्रमा सूचना दिने, सँगसँगै अब मिडियाहरूले कभर गर्छ, सँगसँगै हाम्रो वेबसाइटमा राखिदिन्छौँ फर्मसहितको। सोसल मिडिया हाम्रो जस्तो फेसबुक पेज छ, अब नयाँ हामीले इन्स्टा पेजहरू पनि खोल्नतिर लागेको छ, इन्स्टा र लिङ्कडिनहरू पनि खोल्नेतिर लागिरहेको छौँ, एउटा म्यान पावरलाई असाइन गर्दैछौँ। अनि त्यो लगभग लगभग भएका एभाइलेबल भएका मिडियाहरू सबैतिर दिन्छौँ। भनेपछि जोडिन खोज्नेले सबभन्दा पहिला त हाम्रो वेबसाइट हेर्दाखेरि त्यहाँ सबै सूचनाहरू देखिन्छ, फर्महरू राखिदिया हुन्छ, के के कागजात चाहिन्छ त्यो पनि राखिदिया हुन्छ, होल प्रोसेस नै त्यहाँ लेखिदिएको हुन्छ।
उद्यमशीलतामा लाग्न चाहने युवावर्ग विशेष गरी जसले चाहिँ एउटा त्यो एउटा उमेरसम्म हुन्छ, जस्तो रिस्क टेकिङ एज पनि भन्छ होइन, जस्तो 18-20 वर्षदेखि 30-35 वर्षसम्मका युवाहरू जसले चाहिँ यो स्टार्टअपमा एउटा खालको इन्ट्रेस्ट राख्ने र काम गरिरहेका युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यसमा चाहिँ मेरो युवा वर्ग त छँदैछ, तर जुनसुकै उमेरकोले नि उद्यम गर्न सक्नुहुन्छ, किनभने उद्यमशीलता वा स्टार्टअप नै गर्नलाई जस्तो युवा नै हुनुपर्छ भन्ने छैन, तर युवाले बढी गर्दाखेरि राम्रो भन्ने कुरा, जस्तो मैले भने नि 12 क्लास पढेकोले अलि यङ माइन्ड धेरै कुराहरू आएको हुन्छ दिमागमा, अनि रिस्क टेकिङ क्यापासिटीहरू पनि हुन्छ।
अब यसमा उद्यमशीलता गर्नको लागि यही उमेर हुनुपर्छ भन्ने छैन। हो,
अनि यो अब जस्तो अहिले सरकारले गरिरहेको उच्च प्राथमिकताको विषयहरू स्टार्टअप कर्जा प्रवाह गरेको छ, त्यस्तै गरेर बिजनेस इन्क्युबेसन सेन्टरमा पार्टिसिपेट गर्न सकिन्छ, एकाडेमिया र इन्डस्ट्रीको मेन्टरहरूसँग जोड्न सकिन्छ, विभिन्न किसिमका उद्यमशीलताका तालिमहरू पनि हामी दिन्छौँ। भनेपछि आफूसँग भएको आइडियालाई सुरुवात गर्ने पोजिटिभ वेमा सरकारले केही न केही गर्छ हामीलाई, र जुन प्रोसेस छ त्यो प्रोसेसमा चाहिँ आउनुपर्छ। यसमा चाहिँ अब खालि के सोचिदिनु भएन भने ए यो त भन्सुन नगरिकन हुँदैन वा कोही चिनेको भएन भने काम हुँदैन भन्ने सोच्नु भएन। के सोच्नु भएन, सरकारले इमान्दारीका साथ यो गरिरहेछ, औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले गरिरहेको छ, यसले भनेको कागजातदेखि लिएर यसले जुन जुन निर्देशनहरू गर्छ त्यो अनुसार अगाडि बढ्यो भने सबै कुरा यहाँबाट पाउने सबै सुविधा पाइन्छ भन्ने हिसाबले पोजिटिभ वेमा गयो भने एकदम राम्रो गर्न सकिन्छ। र हामीले सबैलाई ओपन गरेका छौँ, त्यहाँ जो पनि आउँदाखेरि मैले सकेसम्म उहाँहरूको टाइम धेरै नलिने गरी बरु म अरू कामलाई पछि बिहान बेलुका गर्ने गएर भेट दिने, मैले जानेको कुराहरू बताइदिने र सबै कुरा हामीले वेबसाइटमा राखिदिने गरेका छ।
यस्ता चाहिँ कार्यक्रमहरूमा चाहिँ विशेष गरी राजनीतिक उसबाट चाहिँ दबाबहरू आउने होइन, पार्टीहरूबाट या विभिन्न निकायबाट त्यस्तो खालको दबाब तपाईँले महसुस गर्नुभएको छ कि छैन?
दबाब त आउँछन्, भन्नेहरू आउँछ, लहर हुन्छ भन्ने, सबैको सुन्ने गर्ने चाहिँ मूल्याङ्कन समिति छ। अघि पनि मैले भने मूल्याङ्कन समिति कसो ट्रान्सपेरेन्ट तरिका, उद्यमीहरूबाट नै छ, सरकारी संयन्त्रका मान्छेहरू पनि छन्, ब्याङ्कबाट पनि छन्, अनि उहाँहरूले कसैको सुन्नुहुन्न, त्यो नसुनेपछि कसैको दबाब चाहिँ लाग्दैन। जसको प्रक्रियामा क्राइटेरिया मिलेको छ त्यो आफसे आफ त्यो सिस्टममा जान्छ र उसले पैसा पाउँछ। त्यही भएर दबाब नआउने चाहिँ होइन। तर यसमा अब सहयोग चाहिँ के भएको छ भने जस्तो सम्माननीय प्रधानमन्त्रीजीले यसलाई लिडरसिप लिइदिनु भएको छ, माननीय मन्त्रीज्यूले यसलाई लिडरसिप लिनुभएको छ, उहाँहरूको सहयोग भएपछि जति दबाब आए पनि केही यसले फरक पारेको छैन र यो निष्पक्ष रूपमा जो चाहिँ काम गरेको छ उनीहरूले नै पाएको छ। त्यही भएर यसमा चाहिँ यो स्टार्टअप उद्यम कर्जा चाहिँ अरूभन्दा फरक किसिमको कार्यक्रम हो र ढुक्क हुन सकिने अवस्था चाहिँ छ।
ढुक्क हुन सकिने अवस्था छ। यदि तपाईँहरूसँग पनि इनोभेटिभ आइडिया छ र तपाईँहरूलाई पनि लाग्छ सरकार हाम्रो अभिभावक हो र सरकारले दिइरहेको जुन लोन प्रक्रिया छ, विशेष गरी यो 3% ब्याज दरमा 25 लाखसम्मको लोन म पनि पाउन सक्छु या मेरो आइडियाले पनि काम गर्छ भन्ने जस्तो तपाईँलाई लाग्छ भने आउँदो वर्षदेखि नै, सुरुवातदेखि नै तपाईँले पनि यो प्रक्रियालाई बुझ्नको लागि आइडिआईको वेबसाइट लगायत अन्य डिफ्रेन्ट डिफ्रेन्ट माध्यमहरूमा चाहिँ तपाईँले रिच आउट गर्न सक्नुहुन्छ र त्यहाँ तपाईँको आइडियालाई प्रस्तुति गरेर तपाईँ पनि यो सेवाबाट लाभान्वित हुन सक्नुहुन्छ। आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो र पक्कै पनि यो एपिसोडबाट तपाईँले पूर्ण रूपमा सरकारले ल्याएको स्टार्टअप कर्जाको बारे जानकारी पाउनुभयो र आउँदो वर्ष तपाईँले योजना बनाइसक्नुभयो होला कि म पनि सरकारले दिनुभएको लोन चाहिँ मा सहभागी हुन्छु भन्ने। यी यस्तै खालका कार्यक्रमहरू हेर्न र सुन्नको लागि स्टार्टअप स्टोरिजलाई फलो गर्न पनि नबिर्सिनु होला र हाम्रा यस्ता एपिसोडहरूलाई चाहिँ हेरेर प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। Thank you.